पर्वत र कास्कीको सिमानामा पर्ने निर्माणाधीन मध्यमोदी जलविद्युत आयोजनामा निर्माण गर्ने क्रममा सुरुङभित्र विस्फोट गर्दा घर चर्किएको भन्दै स्थानीयको विरोध जारी रहेपछि एक सातादेखि काम अघि बढ्न सकेको छैन। आयोजनाको सुरुङ निर्माणका क्रममा सम्झौता अनुसार क्षतिपूर्ति नदिएको भन्दै स्थानीय आन्दोलित भएका हुन्।
हाम्रो चाहिँ घर निर्माण गर्नु पर्यो। हामी चाहिँ जति बेला पनि हाम्रो चाहिँ घरतिर हामीलाई चाहिँ ऊ हुनसक्छ, हाम्रो चाहिँ ज्यानको जोखिम छ कि चाहिँ अब यहाँ हाम्रो जमिन भाँसिन नि सक्छ, हामीले चाहिँ नयाँ घर बनाइदिनु पर्यो। हाम्रो चाहिँ मेन चाहिँ मुद्दा नै यही भयो।
कास्कीको अन्नपूर्ण गाउँपालिका बिरेठाटीमा इन्टेक रहने गरी मोदी गाउँपालिका 2 देवपुर मखमा निर्माणाधीन जलविद्युत आयोजनामा बम विस्फोट गर्दा घरहरू भत्किन थालेको स्थानीयको आरोप छ।
ठुलो पानी आउँदा त होइन, तर त भित्र बस्ने डर लाग्ने। अनि अब यहाँ यसरी भत्किएछ, अनि उतापट्टि पनि बाख्राको उतापट्टि पनि त्यस्तै भएछ, अनि यो माथि पनि त्यस्तै छ, उतापट्टि अब टोइलेटतिर आउँदा अब देखाएको पनि छैन, टोइलेटतिर पनि यस्तोमा पुरै छिरी त त्यहाँ पनि देखाएको छैन। अनि यो भित्रपट्टि अनि यो बाहिर राति अन्त ठुलो पानी आउने हो भने त सुत्ने डर लाग्छ।
जिल्ला प्रशासन कार्यालयमा जानकारी गराए पनि सुनवाई नभएपछि तालाबन्दी गर्नु परेको स्थानीयले दावी गरेका छन्। बम विस्फोट गर्दा कल्याणी थाना ओखेलमा पर्ने 25 घरमा क्षति पुगेको छ। आयोजनाले भने सुरुङ निर्माणको क्रममा नभई 2072 को भूकम्पका कारण घरहरू चर्किएको बताएको छ। चौधरी ग्रुपले निर्माण गरिरहेको आयोजनाले मोदी गाउँपालिकाका प्राविधिकहरूलाई खटाएर घरहरूको अध्ययन गरेको थियो, तर स्थानीयले भने प्राविधिकहरूको प्रतिवेदन गलत भएको दावी गरेका छन्।
बम हान्दा भत्कने हो, 5 बजेतिर ठुलो बम आयो, अनि त्यहाँ 7 बजेतिर घर पर्छ बनाइदिन्छ, भोलिपल्ट बनाइदिन्छ भन्छ।
मोदी गाउँपालिका वडा नम्बर 2 देवपुर अन्तर्गत 57 घरधुरी र वडा नम्बर 1 अन्तर्गत 32 घरधुरी आयोजनाको प्रभावित क्षेत्रभित्र रहेका छन्। 15.1 मेगावाट क्षमताको मध्यमोदी जलविद्युत आयोजनाको काम आउँदो मङ्सिरसम्ममा पूरा गर्ने लक्ष्य राखिएको छ। तर निर्माणको काममा भएको ढिलाइले काम सम्पन्न हुन समय लाग्नुका साथै लागत पनि बढ्ने आयोजनाका अधिकारीको गुनासो छ। राजन पौडेल, पर्वत।